उता हेर्नु त, उता दिदीहरू आएछ।
उहाँ यस्तो भएपछि श्रीमती चाहिँ जानुभएको पहिला अर्कोसँग?
जाओस् गरी खाओस्, उसलाई धन्यवाद दिएको छु मैले। यस्तो श्रीमान आफ्नो देखि देखि छोडेर हिँड्छ भने त्यस्तो मान्छेले के भन्नु, के भन्नु? बुहारी पहिला गएर त चम्बा मसँग बोल्ने कि नबोल्ने भन्दा त बोल्छु भने, अब बुहारीले के भन्नु, बेहोस भयो नि। 100सम्म गन्थ्यो। यो सबै चिरेर यो नसाहरू सोच्याउनु पर्छ भने यो सबै चिर्नुपर्छ भने जान्छ, कहाँ सकिन्छ र हौ?
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दर्शकबिन, आज म दमक 3 ढुकुरपानी स्थित सनबहादुर पाखरिन, जो चाहिँ वैदेशिक रोजगारको सिलसिलामा कतार होइन, कतार जानुभएको थियो र कतारमै उहाँको चाहिँ प्रेसरले उहाँ बेहोस हुनुभयो र बेहोस भइसकिसकेपछि उहाँ चाहिँ अचेत अवस्थामा 6 महिनासम्म उहाँ हेर्दै पनि हुनुहुन्छ, उहाँ बोल्न सक्नुहुन्न होइन।
कता हेर्दैछ, हेर्दैछ, हेर्दै।
6 महिनासम्म उहाँलाई उतै ट्रिटमेन्ट भयो र पछि नेपाल आउँदाखेरि चाहिँ उहाँको यस्तै नै अवस्थामा, उहाँ बोल्न नसक्ने अवस्थामा, चल्न नसक्ने अवस्थामा नेपाल ल्याएर पनि अहिले 4-5 वर्ष भइसकिसक्यो यसरी थलिएर बस्नु भएको।
च्याउ नानी, च्याउ च्याउ।
यो उहाँ यो बेडबाट उठ्न सक्नुहुन्न र उहाँलाई ढुक्कै एकजना आमाले स्याहारिराख्नु भएको छ। उहाँको आमालाई हामी हृदयदेखि नै नमन गर्न चाहन्छौँ। हुन त आफ्नो सन्तान हो, माया लाग्छ, तर एउटा आमा जसले चाहिँ आफ्नो सन्तानले बुढेसकालमा हेर्छ भन्ने बेलामा अहिले बुढेसकालमा अहिले बाध्यताले गर्दाखेरि चाहिँ, परिस्थितिले गर्दाखेरि चाहिँ अहिले स्याहारेर बसिराख्नु भएको छ।
हेर्नु पर्यो है।
र अर्को दुःखको कुरा, जब उहाँको श्रीमती राम्रो हुनुहुन्थ्यो, उहाँ राम्रो हुँदाखेरि श्रीमती पनि सँगै हुनुहुन्थ्यो, तर जब उहाँ यस्तो अवस्थामा नेपाल आउनुभयो, नेपाल आइसकिसकेपछि उहाँले छोडेर अर्को बिहा गर्नुभएको छ होइन। हुन त आफ्नो लाइफ हुन्छ, अब यसरी नै हेरेर बसिराख्ने, अब आफ्नो जीवन बर्बाद गर्नुपर्छ भन्ने कुरो पनि हुँदैन, मान्छेको आफ्नो सोचाइ हो। तर पनि मान्छेलाई अप्ठ्यारो परेको बेलामा छोडेर जाँदाखेरि त साँच्चीकै अलिकति मन चाहिँ कता कता चस्स हुँदो रहेछ, मलाई त्यो खालको फिल भयो।
के भयो है?
अब अहिले उहाँ यस्तो अवस्थामा हुनुहुन्छ। दर्शक पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिनु होला। उहाँहरूलाई चाहिँ एकदमै लाइक अब उहाँले खाने भनेको चाहिँ मकैको चिउरा र त्यस पछाडि दुध मात्रै खानुहुँदो रहेछ, त्यो किन्ने पनि पैसा, जौको चिउरा पनि, जौको चिउरा चामलहरू उहाँले खानुहुन्न रहेछ होइन।
अनि जौको चिउरा
त्योहरू किन्नलाई पनि उहाँहरूलाई एकदमै समस्या रहेछ। अनि अब उहाँहरूको कमाउने कोही पनि छैन होइन, एउटा कमाउने भनेको छोरा नै उहाँ यो अवस्थामा हुनुहुन्छ। सो त्यो भएको भएर तपाईँहरूले सक्नुहुन्छ भनेदेखि चाहिँ सहयोग गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु र यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। अब उहाँ कस्तो अवस्थामा हुनुहुन्छ, के के भएको थियो, हामी उहाँको आमाबाट चाहिँ बुझ्नेछौँ। हामीलाई अन्तिम समय हेरेर यो भिडियोलाई धेरै सेयर गर्नुहोस्, साथै कस्तो लाग्छ कमेन्ट गर्न नबिर्स्नुहोला।
कहाँ सकिन्छ र हौ? सबै हात खुट्टा बिग्रिसक्यो। लग नि नानी, खराई पुर्यायो, सिलगढी पुर्यायो।
सबै ठाउँ लानुभयो लान चाहिँ?
उहाँ ल्याउँदै काठमाडौँबाट राख्दै ल्याएको, लाइफ लाइन पनि राख्यो। अनि खराईबाट महिनाको बस।
होस् होस्, एकछिन नछोड्नु, हावा पनि आउँछ। अनि के भन्यो त डाक्टरले चाहिँ?
अन्त घरमै लैजाऊ, केही हुँदैन भन अरे, लाग्दैन।
निको हुँदैन भनेर?
यो सबै चिरेर यो नसाहरू सोच्याउनु पर्छ भने यो सबै चिर्नुपर्छ भन अरे।
कुन यो खुट्टा चाहिँ कहाँनिर चिर्नुपर्छ भने?
हात खुट्टा सबै च्यामफ्याम गर्नुपर्छ अरे।
त्यो सबै चिर्नुपर्छ भनेको?
अनि कहाँ सक्छु त हामी, रुङ्नु परेन उहाँ काठमाडौँमा गरिहाल्छ नि, बस भनेर छोडिदिएको।
बुझ्न चाहिँ बुझ्नुहुन्छ तपाईँहरूले बोलेको?
खै खै नानी, उज्यालो भएको थाहा छ कि छैन, राति भएको थाहा छ कि छैन, केही थाहा छैन, आउँदैन नि, आउँदैन।
बोली पनि आउँदैन नि? कति भयो बोलिनु आएको चाहिँ?
बुहारी पहिला गएर त चम्बा मसँग बोल्ने कि नबोल्ने भन्दा त बोल्छु भन, गएर त चम्बा मसँग बोल्ने कि नबोल्ने भन्दा त बोल्छु भन नि।
कसले चाहिँ?
बुहारीले चाहिँ मसँग बोल्ने कि नबोल्ने भन्यो कि, अनि यो नानीले चाहिँ बोल्छु भन नि, बोल्यो नि। हो त्यो बुहारी पनि गयो, त्यहाँदेखि त बोल्नु छोड्यो।
बोल्नु छोड्यो त्यहाँदेखि?
बोल्नु छोड्यो नि। 100सम्म गन्थ्यो, गन्थ्यो।
100सम्म गन्थ्यो?
पहिला चाहिँ राम्रै मान्छे हो विदेश जाँदा?
उता जाँदा ऊ त्यहाँ फोटो हेर्नु न नि, फोटो हेर्नु त।
उहाँ चाहिँ श्रीमान श्रीमतीको, उहाँहरूको श्रीमती त्यही हो। उहाँ यस्तो भएपछि श्रीमती चाहिँ जानुभएको पहिला अर्कोसँग?
6 महिना बस्यो अनि म्यादीमा लाग्यो अनि गयो नि के
कस्तो म्यादीमा भनेको?
पुलिसको म्यादी, त्यो भोट लाउने बेलामा म्यादीमा हिँडेन हो, त्यसमा
म्यादीमा लाग्दाखेरि अनि अर्कैसँग बिहे गरेर गएको?
गएको।
उहाँलाई यस्तै अवस्थामा छोडेर?
छोड लग्यो नि अलिअलि 2 कट्ठा जग्गा लग्यो, अलिअलि 5 तोला सुनहरू पनि लग्यो नि। अब के गर्नु, छोराले दिएको थियो लग्यो, ल दाजुले नि गरेको होस्।
अनि बिहे गरेको चाहिँ कति भएको थियो आमा?
बिहे गरेको त भएन हौ 6-7 वर्ष।
6-7 वर्ष भएको थियो।
भयो नि। ऊ दिएको फोटो हेर्नु नि त्यहाँ।
बिहेको फोटो पनि राखेको रहेछ।
उसैले नि सबै। यो कान्छो छोरो आमा बाउसँग बस्नुपर्ने, जेठा माइला काइला उता छ,
सबै आफैले बनाएर राखेको। अहिले भनेको त सबै बुझ्नुहुन्छ होला नि, बुझ्न त बोल्न मात्रै नसक्ने होला।
बोल्नु नसक्ने हो कि बा सुन्दैन हो कि केही थाहा छैन बाबु।
कति वर्ष पुग्नुभयो छोरा?
42 सालको
42 सालको हो। नाता नातिनी चाहिँ थिएनन्?
थिएन।
बिहे गरेको कति वर्षमा गएको विदेश?
नानी त 4 वर्षमा आएर अनि बिहे गरी राखेर गएको नि हौ।
ए
यहाँ बिर्तामोडमा पनि गाडी सिकेर लाइसेन्स निकालेको, उहाँ गएर पनि लाइसेन्स निकालेको, कमाउने बेलामा यस्तो भएको नि।
के भएछ उहाँ चाहिँ हुन चाहिँ खास?
अब बुहारीले के भनौँ, बेहोस भयो नि।
एकैचोटि विदेशमै?
विदेशमै। अब उताको 9:30 बजी बेहोस भएको अरे, अब भरे यताको 3:30 बजी मात्रै दाजुहरूलाई बोलाएर अब बोलाउनु पऱ्यो नि त, सबै ड्युटी गएको एकै ठाउँ, त्यो एउटै कम्पनीमा भएको, आफ्नो आफ्नो ड्युटीमा दाजुहरू गएको। दाजुहरू आउँदा ओर्दा त अब नानी त लास्टै सास थिएन र सही गर्नु।
आमै, झगडा परेछ अरे फोनमै?
बुहारीसँग
बुहारीसँग झगडा पर्दाखेरि चाहिँ त्यस्तो भएछ?
अब पऱ्यो होला नि, अब एकछिन बस न कान्छी, एकछिन बस गफ गरौँ भनेको थियो अरे। त्यो चाहिँ बुहारीले भनेको, एकछिन बस न कान्छी, एकछिन बस गफ गरौँ भन्दा त घरमै गएर गर्छु भन्यो अरे। पाखले पानी लगेर गएको थियो। अनि बुहारीले नै भनेको मलाई, सनमले एकछिन बस बस भन्दै थियो, म त आइहालेँ आमा, अहिले त हिन्दी बोल्छ, 200 पैसा मोबाइलमा हालिदिएछ, सनम बोल्दै बोल्दैन, को बोले बोले आमा भन्यो 3 बजीदेखि चाहिँ।
अनि?
राति 1 बजी मात्रै छोराहरूले भन्यो नि हामीहरूलाई। अनि त हामी त कति लाग्यो आमा, यो दमौ धरमपुर पर मङ्गलबारे सब बाबुले रिजर्भमा एम्बुलेन्समा लगेको
अनि कति महिनामा उता विदेशबाट यता ल्याउनु भयो?
6 महिनामा कतार।
कुन देश पो जानुभएको रे? कतार जानुभएको? ड्राइभिङमै जानुभएको थियो? अनि गएको कति महिना पछाडि त्यस्तो घटना घटेको?
कार्तिकमा आयो, अनि कार्तिकमा आएर 13 गते माघमा गएको, 11 गते चैतमा बेस भएको।
आमै त माघ फागुन चैत दुई महिना है, 3 महिना।
रुनु पो गर्दैछ च्याङ्बा नानी, ऊ उता हेर्नु त, उता दिदीहरू आएछ, गाह्रो छ नि यसलाई हम्काएको हम्काएको यति गयो नि म त, कहीँ जानु त हुँदैन।
उठ्न सक्नुहुन्न नि?
अह
हात खुट्टा केही चल्दैन?
चल्दैन, ऊ त्यहाँ छ नि राख्ने।
Wheel chair.
तर नि बाबुले उचाल्नु सक्नु छोड्यो।
गरौँ भएर।
होइन बुढा अलिक बुढा भयो नि, ढाड दुख्यो।
ए
यो त घट्यो नि अस्तिको भन्दा त। ए छोड छोड छोड, ऊ तल खुट्टा बाँध्छ नि बाबुले त, हेर न यस्तो बाङ्गिसक्यो,
अनि खुट्टा त सबै पोको पाको पार्दो रहेछ त है।
पोको परिसक्यो नि।
अनि यस्तो घटना घटेको कति महिनामा नेपाल ल्याउनु भयो विदेशबाट?
अन्त 6 महिनामा।
6 महिनामा है। ल्याउँदाखेरि कस्तो अवस्थामा हुनुहुन्थ्यो?
ओ यहाँ ए लुलो यहाँ छेडेको थियो, यति थियो यहाँ, अनि यहाँबाट यति यति दालको झोल मात्रै मुखमा हाल्ने, यहाँबाट भुँडीमा पुग्ने, यहाँ पाइप, अनि ऊ त्यहाँ काँटी ठोकेर त्यहाँ झोला झुन्डाएर अनि खुवाउनु पर्ने त्यस्तो।
तपाईँको कान्छा छोरा। अहिले तपाईँहरू श्रीमान श्रीमती अनि छोरा 3जना मात्रै हुनुहुन्छ।
छोरा छ नि उता त बुहारीहरू
उता सबै आफ्नो अलग छुटिएर बसेको।
गरी खाँदैछ नि।
अनि उपचारहरू गराउँदाखेरि चाहिँ डाक्टरले हुँदैन नै भन्नुभयो? कहाँ कहाँ पुर्याउनु भयो?
पठायो नि, सिलगढी त्यो चाङमा लाँदा पनि पठायो, खरै लाँदा पनि पठायो, काठमाडौँबाट पनि पठायो। यहाँ भएन अरे, अब हुँदैन अरे, यसले काम दिएन।
के टाउकोमा प्रब्लम छ अरे? ए यो त।
घाउ भएर पनि घाउ सुक्यो अरे, त्यो नसा सुकेपछि मसिनो नसा सुक्यो अरे भन्छ।
अनि पहिला बोल्दाखेरि चाहिँ आफ्नो पीडाहरू भन्नुहुन्थ्यो होला नि त तपाईँहरूसँग होइन? उहाँ नेपाल आउँदा त बोल्न सक्ने हुनुहुन्थ्यो होला नि त।
थिएन,
बोल्दैन? बोल्नुहुन्थेन त्यो बेलामा?
बोल्दैन थियो। यहाँ पाइप थियो, यहाँ पनि यति थियो, अक्सिजनको भाँडा त्यहाँ राख्नुपर्ने, राति एउटा दिउँसो एउटा सक्थ्यो,
उठ्न खोज्नु भयो जस्तो छ नि?
यस्तै हो।
उठ्नुहुन्छ होला कि बा?
अनि माथि वैदिकमा लगेर 6 महिना राख्यौँ। हो, त्यहाँ लगेर राखेपछि यहाँको पाइप पनि निकाल्यो, यहाँको पनि, अनि यहाँ मुखबाटै खान्छ अलिअलि। नभए त ऊ त्यहाँ झोलो झुन्डायो, अनि यो चारेउली भन्दो रहेछ पानी दालको त्यो मात्रै लाउनु पर्ने, त्यति थियो। कति 6 महिना, 7 महिना, 8 महिना, 10 महिनासम्म त त्यो दालको झोले त्यति मात्रै खुवाएर बचायो। अनि अहिले चाहिँ मुखबाट त्यो खान्छ।
यत्तिकै चलेको चलेकै हो?
ननिदाउँदा त यत्तिकै नि, अब यसो गर्नुपर्छ। अनि मैले यो लामो सिरानी बनाएको कि यहाँ जान्छ नि त पल्टेर, अनि यो पनि यस्तो गरेर यहाँ राखेको।
यो बल गरेको चाहिँ उठ्नलाई हो कि?
उसको बिरामीले होला नि नानी,
तपाईँहरूसँग खास उपचार गराउने पैसै नभएर हो कि यो यस्तो गर्नुभएको चाहिँ डाक्टरले अब हुँदैन नै भनेर माया मारेर हो कि?
पैसा पनि नभएको नि हौ। दाजुहरूले अलिअलि पठाउँछ, हो त्यही अब ऊ खानेकुरो किन्दा पाउँदा दुध हुँदैन, ठेक्कामा किन्नुपर्छ, पाउँदा पठाउँछ नि दाजुहरूले त अलिअलि। अब उनीहरूको पनि घर परिवार चाहियो, नानीहरू पनि पढाउनु पर्यो, बिरामी भाइले मात्रै दिएर उनीहरूलाई पनि त भएन। त्यस्तो नि हौ नानी, के गर्नु, यो खप्परले के गर्यो
आफ्नो छोरा होइन, अब बुढेसकालको सहारा, अब हुन त अरू छोराहरू पनि हुनुहुन्छ, तर पनि तपाईँको कान्छा छोरा तपाईँको काखमा अहिले तपाईँलाई स्याहार्ने बेलामा यसरी आफूले स्याहारेर बस्नु परिरहेछ, नराम्रो त लाग्छ नि है आमा?
खै।
यस्तो होला भनेर कसले सोचेको थियो र होइन? त्यस्तो राम्रो मान्छे कमाउन जमाउन लगाएको।
बिहे नगर्दै छुटेको हो नि दाजुहरूलाई।
कान्छा भाइ बिहे नगर्दै छुट्टिनु भएको?
बिहे नगर्दै छुटेको हो। आमा बाबु छोरा राखेको थियो दाजुहरूले, यो मूल घर हो भाइले दिएको दाजुहरूले। के गर्नु त, यस्तै भयो।
एकजनाले त छोडेर हिँड्नै मिल्दैन होइन?
मिल्दैन, म त कहीँ जाँदिनँ, 5 वर्ष भयो म कहीँ जान्छु।
5 वर्ष भयो है यसरी थलिएर बसेको।
खुवाउनुपर्छ, पिउनुपर्छ, पानी खुवाउनुपर्छ, उसलाई हेर्नुपर्छ। के गर्नु, यस्तो नानी छोडेर म कहाँ जानु र?
अहिले चाहिँ औषधिहरू कन्टिन्यू खुवाइराख्नु भएको छ?
अहिले त त्यो दिसाको खुवाएको छु, अनि यो चिउराहरू दुध मात्रै खुवाएको छु, पैसा छैन।
पैसा छैन।
यहाँ छ टोइलेटको चाहिँ बेलुका छुट्नु हुँदैन।
यो चाहिँ खाना उहाँको लागि? ए यो के हो यो? मकैको चिउरा?
अघिको
ए मकैको चिउरा, मकैको चिउरा र दुध खानुहुन्छ, अरू भातहरू चाहिँ चामल चाहिँ खानु हुँदैन नि?
चामल निल्दैन, कति फिर्के लाएर पकाउँदा पनि निल्दैन।
घाँटीबाटै निलिँदैन, यो मकै चाहिँ निलिन्छ।
यो मात्रै निलिन्छ।
त
अनि बक बक पानी उमाल्यो, दुध नभएको बेला अलिक पानी हाल्छु, पातलो बनाउँछु।
कुन कुन टाइममा खुवाउनुहुन्छ उहाँलाई खानेकुरा चाहिँ?
अब बिहान त हामी 9 बजीदेखि नै सुरु गर्छु, तर कहिले 9 बजीदेखि खुवाउँदा 11 बजी त खाइसक्छ होइन, तर उसलाई खानु मन नलाग्दा त खाँदैन। अब 12 बजीदेखि फेरि खुवाउँदाखेरि झन्डै 3:30 बजी लाग्छ, अघि भर्खर सकेको। अब यो 11 बजी रातिसम्म हुन्छ होला।
खुवाउनलाई टाइम धेरै लाग्छ?
लाग्छ नि, यसरी हल्लिएर खाइदिँदैन, हल्लिन्छ नि त, फेरि अरूले सक्दैन खुवाउनु, हामी बुढाबुढीले मात्रै सर्किन्छ। सर्क्यो भने एकैचोटि उसको फोक्सामा पुग्छ अरे, हुँदैन अरे सर्काउनु भनेर थोरै यति यति खुवाउँदा पनि सर्किहाल्छ नि, सानो घाँस खुवाउनु पर्छ नि चम्चा।
त्यही त। अनि दिसा पिसाबहरू सबै डाइपरमै?
डाइफरमै।
मैले सुनेको थिएँ डाइपर किन्ने पनि तपाईँहरूसँग चाहिँ पैसा छैन अरे भनेको सुनेको थिएँ है।
छैन नि, के गर्नु। अनि दाजुहरूले कहिले पठाउँछ अनि ल्यायो नि, फारो फारो गरेर चलायो नि, के गर्नु त नानी, के भन्नु पर्यो।
बुहारी चाहिँ उहाँ नेपाल आएको कति महिना पछाडि अरूसँग जानुभएको?
एक वर्ष जति होला नि, 6 महिना चाहिँ माथि त्यो सिङल्याङ टारमा वैद्यसँग वैद्य भएकोमा 6 महिना त झन्डै बस्यो।
एक वर्ष जति?
अनि म्यादीमा उसको आमा बाबुले आइजा जा भनेछ, ठ्याक्कै फागुनमा विराटनगर गएर फर्म भरेका अरे हो, फागुनदेखि चाहिँ गयो। कार्तिकमा लगेको, कार्तिक मङ्सिर पुस माघ फागुन चैत 7 गतेदेखि ऊ हिँडेको
चैतदेखि चाहिँ। अनि उहाँ हिँडिसकेपछि चाहिँ के फोनमा कुरा गरेको कि कस्तो?
होइन नि, आएर झकझक्याउँथ्यो नि त।
भेट्ने आएको? माया त रहेछ नि होइन?
बेलुका बेलुका बास सोच्नु आउँथ्यो, बेलुका आउँथ्यो, बिहान जान्थ्यो। अनि उसको त उखाटाहरू थियो नि त यहीँ।
बिहे गरिसकेर पनि आउँथ्यो?
तर उसले बिहे गरेर भनेर हामीहरूलाई भनेन नि त, हामीलाई थाहा पाएन।
ए त्यति बेला थाहा थिएन?
हामीलाई थाहा थिएन उसले बिहे गरिसकेको रहेछ। गर्भ पनि रहेछ उसको त्यतिखेर उताको।
तपाईँहरूलाई थाहा नै थिएन, तपाईँ चाहिँ हाम्रै बुहारी भनिराख्नु भएको थियो।
अब के गर्नु, बुहारी नै अनि मेरो छोरा यस्तो भयो नि, बुहारी बसिदिए त मेरो बुहारी छोराको सट्टा बुहारी हुन्थ्यो भन्ने चाहिँ हामीले धराना गरेको थियो।
त्यही त।
गयो त के गर्नु, जाओस् न त, उसको पनि उमेर छ, मेरो छोरा यस्तै भयो गरी खाओस्, उसलाई पनि म नराम्रो भन्दिनँ।
हो त, हुन त आफ्नो जीवन हो होइन आफ्नो।
कन्या केटी बिहे गरेर ल्याएको
तर पनि आमा अब सुख हुँदा चाहिँ साथ दिने, दुःख हुँदा चाहिँ छोड्ने भने जस्तो खालको भयो नि त होइन?
हो, त्यो त यहीँ छ, यहीँ
त्यही त भने त अब यो बेलामा झन् स्याहार चाहिने हो बा, के थाहा उहाँले राम्रोसँग स्याहार गरेको भए, राम्रो केयर गरेको भए, हस्पिटलहरू लगेको भएदेखि बा उहाँलाई राम्रो हुन्थ्यो कि होइन त?
हुन्थ्यो कि।
अब अहिले
अब मैले त्यसो के भन्नु त, अनि बुहारी बसे त मेरो छोरा पनि निको हुन्थ्यो कि भन्नु, के भन्नु र, यहीँ छ, जाओस् गरी खाओस्, उसलाई धन्यवाद दिएको छु मैले।
त्यही त।
यस्तो श्रीमान आफ्नो देखिदेखि छोडेर हिँड्छ भने त्यस्तो मान्छेले के भन्नु, के भन्नु।
पहिला चाहिँ माया गर्नुहुन्थ्यो?
बाध्यो नि ऊ साह्रो कुट्थ्यो, जगट्याउँथ्यो यसरी
ए उहाँलाई झगडै हुन्थ्यो?
यसलाई। यो त चुप लाग्थ्यो नि, उसले चाहिँ जगट्याउने पड्काउने लात्ताले हान्ने गर्थ्यो, राम्रै हुँदा पनि।
बिरामी हुँदा पनि? ए राम्रो हुँदाखेरि चाहिँ, बिरामी हुँदाखेरि चाहिँ कतिको केयर गर्नुभयो बसुन्जेल चाहिँ?
अब बिरामी हुँदा त अब के गर्नु र, यहाँ बस्थ्यो, म पकाइ पौली गरेँ ल्याइदिन्थेँ, खुवाउँथ्यो, त्यस्तै नि हौ।
जस उहाँको श्रीमती हुँदाखेरिसम्म चाहिँ उहाँ अलिक ठिक हुनुहुन्थ्यो, बोल्नुहुन्थ्यो?
अलिक बोल्थ्यो नि, अलिअलि बोल्थ्यो नि। अब के गर्नु त, बुहारी गइहाल्यो, जाओस् गरी खाओस्, जाओस् गरी खाओस्। मेरो छोरा यस्तै भयो, चित्त पनि मैले बुझाएँ, होस्।
त्यसरी बिहे गरिसकेपछि चाहिँ कति टाइमसम्म यहाँ आएर उहाँसँग हेर्नुभयो, बोल्नुभयो?
नानी त बिहे गर्यो, माघमा बिहे गरेपछि त 15 दिनमा त नानी त गइहाल्यो नि।
ए 15 दिनसम्म चाहिँ आउने जाने गर्नुभयो? ए
गयो। अनि त्यहाँदेखि पछि आएर कार्तिकमा आएको, माघसम्म बस्यो, ससुराली पनि गयो आयो, अनि त्यहाँदेखि छोरा पनि गयो, अनि बुहारी पनि माइत गयो। छोरा उता 13 गते गयो, बुहारी 20 गते गयो माइत।
ए पहिलाको कुरा गर्नुभएको? मैले भन्न खोजेको चाहिँ जस्तो उहाँ यहाँ आइसकेपछि पनि उहाँ चाहिँ अर्कोसँग गइसक्नु भएको रहेछ नि त होइन? त्यो पछाडि पनि यहाँनिर चाहिँ कति समय बस्नुभयो आएर?
ए बसेन, बेलुका आयो भने बिहानै जान्थ्यो
धेर बस्नु भएन? कहाँ जानुहुन्थ्यो यहाँ?
उसकै माइतमा लेटाङमा।
उहाँको नजिकै छ माइत लेटाङ? ए बिहानै जानुहुन्थ्यो, फेरि बेलुका आउने?
नआउने 22 दिनमा, कहिले 15 दिनमा आउँथ्यो।
ए आएर अनि त्यति बेला चाहिँ बोलाउँदाखेरि बोल्नुहुन्थ्यो?
अलिअलि बोल्थ्यो, त्यस्तो नि गइहाल्यो त।
त्यही त। अहिले फोन सोन केही कन्ट्याक्टहरू हुँदैन?
बुहारीसँग कहाँ हुन्छ हौ, परे घरबर गरेर खाने मान्छे यहाँ फोन गर्छ यस्तोलाई अपाङ्गलाई। होइन, बाजेको छैन, जुझेको छैन, उसको मनमा धर्म थियो भने आएर हेरेर जाँदा हुन्छ, दुईजना आएर हेरेर जाँदा हुन्छ नि। तर आउँदैन, अब अर्काको बुहारी आमाले नि त बोलाउनु मिलेन नि त, माया त लाग्छ नि बुहारी,
त्यही त, त्यही त। है।
लाग्छ नि।
अब यो बेला सँगै भइदिएको भएदेखि चाहिँ हुन्थ्यो, अब छोरा नभए पनि बुहारीको साथ हुन्थ्यो भन्ने तपाईँहरूको चाहिँ सोचाइ थियो होइन?
थियो।
त्यही त।
अब गयो त के गर्नु, उमेरदारी मान्छे जाओस् न, बेलुका होस्।
जग्गा अंशहरू पनि दिएर पठाउनु भयो।
यसले 5 कट्ठा जग्गा किनेको थियो, उसकै नाममा पास गरेको रहेछ। अनि उसलाई 2 कट्ठा लग्यो, 3 कट्ठा यसलाई छोड्यो।
ए
त्यस्तै हो, त्यस्तै छ। उता जाँदा लाएर गएको सुन,
विदेश जाँदै
आमाले पकाएको सुन
यो सुत्दा सुत्दा पछाडि घाउ पनि हुन्छ होला नि?
हुन्छ नि। यो 90,000को हो।
ए त्यो तलको त्यसले चाहिँ घाउ हुन दिँदैन?
यसले हुँदैन। अनि फम छ नि, यो निकालेर फम लाउँछु।
ए
फक्का फक्का हुन्छ नि, फक्का फक्का फम हो, त्यो लाउँछु नि।
हजुर। ए उठ्न खोज्नु भएको होला नि, के के भएर बल गरेको?
हो नि त, म सक्दिनँ बाबु, बुढेसकालको मान्छे भ्याउँदैन। एउटा भैँसी छ नानी, त्यसलाई अलिअलि पाउनु रस अनि घाँस काट्दा अहिले दमक बिहान दमक गएको घामले बुढो बल्ल बल्ल आइपुगेर लङ्गै सुत्यो। ज्वरो आएको थियो जस्ती, अनि बल्ल सक्दैन उठ्नु।
अब यो भिडियो हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ आमा? अब तपाईँको छोरा तपाईँको काखमा यस्तो अवस्थामा छ होइन, हुन त अब तपाईँको पीडा हामीले भनेको जति भन्दा धेरै नै छ, हामीले भनेर सक्दैनौँ होइन, जति तपाईँले भोगिराख्नु भएको छ, त्यही पनि हाँसिराख्नु भएको छ यो पीडामा पनि होइन।
होइन, म मेरो इष्टमित्रलाई कालो मुख लाउँदिनँ, कालो मुख लाउँदिनँ। म जोसँग पनि म राम्रो उज्याली मुख गरेर बोल्छु। मेरो छोरा यस्तै भयो, के गर्नु त?
दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ भिडियो हेर्ने दर्शकहरूलाई?
अब के भन्नु र, बोल्न त आउँदैन। तपाईँलाई यसो सहयोग गरिदिनुहुन्छ भने, दिनु सक्नुहुन्छ भने चाहियो छ नि। अब देऊ देऊ भन्नु त मिल्दैन।